नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ यामके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, जापानमा पहिलो चरणमा नेपाली श्रमिक जान किन नपाउने भयो त? र त्यस्तै जापान फाउन्डेसनले लिएको नर्सिङ केयर गिभरको भाषा तथा सिप परीक्षामा किन सबैजना फेल भए भन्ने विषयमा आज म यो भिडियो बनाउँदैछु। यदि तपाईहरु यो बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको जापानमा पहिलो चरणमा नेपाली श्रमिक जान नपाउने भएका छन्। पहिलो चरणमा जापान फाउन्डेसनले लिएको नर्सिङ केयर गिभरको सिप परीक्षामा सबै अनुत्तीर्ण भएपछि जापान जान नपाउने भएका हुन् र भाषा परीक्षामा भने एकजना पास भएका छन्। साथीहरू, भाषा परीक्षामा 13,000 नेपालीले आवेदन दिएका थिए भने लक्की ड्र मार्फत 1,000 जना छनौटमा परेका थिए। तीमध्ये पहिलो चरणको सामान्य भाषा परीक्षामा 509 जना छनौटमा चाहिँ 497 जना परीक्षामा सहभागी भएका थिए, जसमा 56 जना मात्र उत्तीर्ण भएका थिए। उत्तीर्ण भएका मध्ये पहिलो चरणमा नर्सिङ भाषा परीक्षामा 12 जना र सिप परीक्षामा 15 जना सहभागी भएका थिए, तर भाषा परीक्षामा एकजना मात्र उत्तीर्ण भए भने सिप परीक्षामा सबै असफल भए। जापान सरकार र नेपाल सरकारबीच भएको गत चैत 11 गते जापानी नागरिक सरहको सेवा सुविधा दिएर जापान नेपाली श्रमिक आपूर्तिबारे सहकार्यको समझदारीमा हस्ताक्षर भएको थियो। जापानले नेपाल, चीन, इन्डोनेसिया लगायतका 9 देशका युवा श्रमिकलाई रोजगारको अवसर दिने सुरु गरेको थियो र कोरियापछि सुरक्षित र आकर्षक आम्दानी दिने अथवा हुने देशमा जापान पर्ने दाबी श्रम मन्त्रालयले गर्दै आएको छ भने पहिलो 5 वर्षमा 3,45,150 श्रमिकलाई जापानमा लैजाने नीति लिएकोमा नेपालीलाई कति कोटा दिने भन्ने अहिलेसम्म टुङ्गो नभएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ भने दुई देशबीच भएको समझदारी अनुसार भाषा र सिप दुवैमा उत्तीर्ण भएपछि मात्र जापान जान सकिन्छ, तर सिप परीक्षामा पहिलो चरणमा सहभागी भएका मध्ये एकजना पनि उत्तीर्ण नभएपछि जापान जाने प्रक्रियामा नै प्रश्न चिन्ह खडा भएको छ साथीहरू। र आवेदनमा परेकाहरूमध्ये गोलाप्रथाबाट छान्नु उपयुक्त नभएको भन्दै आलोचना पनि भएको थियो, त्यो तपाईँहरू सबैजनालाई थाहै छ साथीहरू। र यस सन्दर्भमा श्रम मन्त्रालयले छनौट प्रणालीप्रति असहमति जनाइसकेको छ भने लक्की ड्रबाट श्रमिक छान्दा योग्य आवेदक अथवा योग्य आवेदक नपर्न सक्ने भन्दै लक्की ड्र प्रणाली सुधार्नुपर्ने मन्त्रालयको पनि सुझाव छ साथीहरू। त्यस्तै खास गरी कुन क्षेत्रमा जाने कामदारले कुन पाठ्यक्रम अनुसार परीक्षा दिनुपर्ने हो प्रष्ट नहुँदा परीक्षार्थी अन्यलमा परेर फेल भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको विश्लेषण पनि छ साथीहरू। साथीहरू, आशा गरौँ आगामी दिनहरूमा जापानको लागि कामदार भिजामा जाने नेपालीहरूको लागि कुन क्षेत्रमा जाँदा कुन कुन पाठ्यक्रमहरू पढ्नुपर्छ भन्ने कुरा छिटै यकिन हुनेछ र लकी ड्र प्रणाली हटेर योग्य साथीहरूले कामदार भिजाको विभिन्न क्षेत्रमा जापान जानको लागि चान्स पाउनुहुनेछ। यही अपेक्षासहित आजको लागि यति नै। धन्यवाद साथीहरू।